अहिले हामी यो नन्दुमाया राईज्यूको घरमा छौँ र उहाँहरूको यो जग्गा धेरै एक बिघाभन्दा माथि जग्गाहरू धेरै भए तापनि यहाँको सबै पहिरोले तानिसकेको रहेछ। तसर्थ हामी रिपोर्टिङको लागि आइरहेका छौँ र तपाईँहरूलाई यो भिडियो मार्फत देखाइरहेको छु। यहाँ थुप्रै जग्गाहरू उहाँहरूको रहेछ, तर यस तलतिर पहिरोले सबै तानिरहेको अवस्था रहेछ र उहाँहरूको घर हामी देखाउन चाहन्छौँ। र उहाँहरूको घर यो अवस्था छ। जग्गाहरू उहाँहरूको धेरै नै रहेछ, तर तलतिर चाहिँ सबै पहिरोले तानिसकेको रहेछ र अब भने उहाँहरूको जग्गा सबै भिर पहिरोमा र उहाँहरूको नक्सामा मात्रै जग्गाहरू अब रहन्छ र हामी रिपोर्टिङ गरिरहेका छौँ। र उहाँहरूको घर चाहिँ यो खालको छ है।
यता यहीँ राखिदिउँ होला यहाँ, यता आउनु, यहाँ आउनु न,
दिदी आउनु तपाईँहरू यहाँ दिदी यहाँ
अनि हाम्रो गोर्खा वेलफेयर ट्रस्टको हाम्रो प्रमुख पूर्ण सर हुनुहुन्छ र आदरणीय 4 नम्बर वडा अध्यक्ष धनबहादुर राईज्यू
यो घर चाहिँ आउनुहोस् त, आउनु ल बाबु यहाँ।
पहिलाबाट गइदिनु आमालाई लुगा नलाउनु न दिदी, हुन्छ
पनि हुनुहुन्छ हाम्रो साथमा र उहाँले आज निरीक्षण गर्दै हुनुहुन्छ गोर्खा वेलफेयर ट्रस्टबाट।
त्यतिकै आउनु, त्यति लो लाउनु पर्दैन, जस्तो आउनु। यहीँ बस्नु नानी, यहीँ बस्नु, यो माथि हामी
खुसी तल झर, यो खुसी साह्रो बेखुसी भयो क्या आज।
र हाम्रो पूर्ण सरले उहाँ पारिवारिक फोटो लिनका लागि सबै नानीहरूलाई जम्मा गर्दै हुनुहुन्छ यसरी है।
निकाल दाँत भनेको अस्तिदेखि। यता आउनु, यता
यहाँ आउनु त है, चारजना, एकजना हुनुहुन्न है।
एकजना लाइनमा बस्नु
यसरी हाम्रो पूर्ण सरले पहिरो पीडित नन्दुमायाज्यूहरूको आफ्नो पारिवारिक फोटो लिँदै हुनुहुन्छ यसरी।
एकजना चाहिँ आउनु
अब म हजुरलाई सानो, अब उहाँले बोल्नुहुन्छ, उहाँले जानुहोस् तपाईँले, अब तपाईँहरू दुईजनालाई म सोध्छु है, सानो कुरा अब के भनिदिनु पऱ्यो, सानो भिडियो गर्छु म होइन।
भाइलाई पठाइदिउँ ल।
त्यसमा चाहिँ मनमा एउटा कुरा सोधि पनि हाल्नु पऱ्यो हजुरलाई। अहिले यहाँ अब भनौँ न कुनै पनि संस्थाले मद्दत गर्यो भने हजुरलाई अहिले चाहिने कुरो चाहिँ के छ, एकदम यो भएदेखि चाहिँ हामीलाई अति चाहिने कुरा चाहिँ यो छ भन्ने हुन्छ नि त।
तुरुन्तै तुरुन्तै चाहिने चाहिँ
अब तुरुन्तै हामीलाई यो भएदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ के छ हजुर भन्नु त? पहिला त्यतिकै सोध्छु है म, एक भिडियो गर्दिनँ। के छ हजुरहरूलाई?
खाने कुराहरू छन् कि कपडाहरू छन् कि
खानेकुरादेखि घरको कुरा हो कि स्कुलको कुरा, नानीहरूको फीको कुराहरू हो कि हुन्छ नि होइन, एकदम मुख्य आवश्यक के हो?
आवश्यक
त्यो आवश्यकता घरमा बनाउनु चाहिँ
घर अब चर्किएर तल भिरेर लानु आँटेको छ होइन, मेन चाहिँ समस्या गर्दाखेरि चाहिँ अरू कुरा चाहिँ अब जस्तो तपाईँले एकदम हार्डवर्क गर्दै हुनुहुन्छ, पढाएर त्यहाँ काम गरेर भाइ बहिनीहरू हेर्दै हुनुहुन्छ होइन, आमालाई पनि हेर्दै हुनुहुन्छ एकजनाले, र त्यो त छँदैछ होइन, तर पनि एउटा हुन्छ नि त एउटा,
खानेकुराहरू कति छ?
खानेकुराको विषयमा हेर्ने हो भने त अब धान अलिअलि भयो खाने, कहिलेकाहीँ चाहिँ किनिन्छ अलिअलि काट्ने धान चाहिँ छ, अरू चाहिँ तिलहरू अलिअलि किन्ने यताउता गर्ने।
तर सबभन्दा मेन कुरा चाहिँ घर भएदेखि हुन्छ भन्ने लाग्छ।
हजुर, सबै कुरा नै आवश्यकता हो, तर त्योभन्दा बढी आवश्यक कुरा हेर्ने हो भने तत्कालको रूपमा चाहिँ घर नै आवश्यक छ।
ल मलाई त्यो कुरा भनिदिनुहोस् ल अलिकति है आमाले, थोरै म सानो क्लिप गर्छु, म सोध्छु अनि तपाईँले भन्नुहोस् ल।
हाम्रो चाहिँ
मैले जे भने त्यो कुराहरू हजुरले एन्सर गर्नु मनमा लागेको कुरा, किन यो चाहिँ हाम्रो उहाँ अर्गनाइजेसनको हाम्रो मिटिङले पनि तपाईँहरूको कुरा सुन्छ कि, सुनेपछि अनि त्यहाँबाट अनि किन मैले भनिरहनु किताब लेखिरहनु भन्दा तपाईँहरूले भनेको कुरा चाहिँ अब त्यो हुन्छ नि त है।
सरले आवश्यकताभन्दा अति आवश्यकता कुराहरूलाई सोध्दै हुनुहुन्छ।
यसो नाम पनि तपाईँहरू आफ्नो नाम पनि दिनुहोस् होइन, त्यहाँबाट दुईजना बोल्नुभयो हुन्छ। म सानो क्लिप मात्रै गर्छु है। त्यो मैले चाहिँ अहिले अगाडि हाम्रो नन्दुमाया राई अनि उहाँको छोरी,
अहिले नन्दुमाया छोरी सन्तमाया आमा।
सरी माफ गर्नुहोस्, सन्तमाया छोरी, नन्दुमाया हाम्रो नानी उहाँको छोरी अगाडि छ, केही कुरा बोल्दै हुनुहुन्छ। म तपाईँलाई सोधेँ है त हजुरहरूलाई, अब आवश्यकता त घरमा धेरै छ हजुरहरूको होइन, धेरै आवश्यकताहरू घरमा छ, तर मेन आवश्यकता चाहिँ हजुरहरूलाई के भएदेखि हुन्थ्यो भन्ने जस्तो लाग्छ, मलाई भनिदिनु न छोटकरीमा।
हामीलाई चाहिँ ठुलो कुरो चाहिँ अब यो बाढी पहिरोले नलैजाओस्। मेरो नानीहरू, म उनीहरूको आमा हुँ, अनि बाढी पहिरोले नलैजाओस्, राम्रो तरिकाले हाम्रो जीवन चलाई खानु पाऊँ। हामी बाढी पहिरोले चाहिँ थिचोमिचो नगरोस्, बलियो घर बनाएर राम्रै तरिकाले बस्नु पाऊँ भन्न चाहन्छु सर।
हुन्छ। अनि हजुरको त्यहाँ अब यो त के अरे तल पहिरो, यता पनि पहिरो, उता पहिला पुरानो घर पनि पहिरोले उ भएछ होइन।
हजुर।
अनि अब यदि कसैले बनाइदिनु भयो भने अर्को के अरे अर्कोपट्टि सर्नुहुन्छ नि तपाईँहरू यहाँबाट होइन, अर्को उतापट्टि राम्रो जग्गामा होइन।
हजुर। हजुर।
अच्छा, एकछिन नानीले के भनिदिनु, नानीले कसरी अहिले जीविका चलाइरहनु भएको छ तपाईँले यता हाम्रो नन्दमाया नानी?
हजुर, मेरो चाहिँ कलेज पनि छ अनि अर्को भनेको एउटा सानो स्कुल है, प्राइभेट स्कुलमा पढाउने काम पनि गर्दैछु।
हजुर।
अनि त्यही हो, आफै पनि पढ्दै पढाउँदै अनि यस्तै घरको अनि स्कुलको रेस्पोन्सिबिलिटीहरूमा।
भाइहरू, भाइ बहिनीहरू सबै तपाईँले?
हजुर, भाइ बहिनी अब फ्यामिलीहरूलाई पनि अब सानो बजेटमा एउटा हाम्रो फ्यामिली चलिरहेको छ भनौँ न।
जे होस् भइदिएदेखि त अब अरू स्कुलिङ नानीहरूको स्कुलिङको लागि पनि राम्रो हुन्थ्यो होला होइन, मद्दत पाउन सक्यो भने त होइन।
हजुर।
तर मुख्य कुरा चाहिँ घर भएदेखि राम्रो भयो होइन।
हजुर।
ल नरुनु होला। के अरे अहिले हाम्रो सरहरूले सुन्नुहुन्छ पक्का पनि। गोर्खा पिस फाउन्डेसनको हाम्रो चेयरम्यान सर लगायत सबै कमिटीले यो कुरा सुन्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ। आशा छ हामीलाई उहाँबाट तपाईँहरूले मद्दत पाउनुहुनेछ भन्ने चाहिँ हामी आशा गरौँ है।
हुन्छ,
ल धन्यवाद हजुर, thank you.
धन्यवाद छ सर।
अनि त अब आज सरहरू आउनुभयो होइन, विशेष गरेर गोर्खा पिस फाउन्डेसनबाट आउनुभयो, हाम्रो वेलफेयरको पूर्व प्रमुख पनि हुनुहुन्छ उहाँ होइन। अनि तपाईँहरूको यो घर बनाउने अभियानकै क्रममा उहाँहरू चाहिँ सोधीखोजी गर्दै आउनुभयो, कस्तो लाग्यो तपाईँलाई?
एकदमै खुसी लागिरहेको छ। जस तपाईँहरूले सहायता गरिरहनु भएको छ। हामी आफै त कति धेरै हुन्छ नि सोच, तर कति धेरै प्रयत्न गर्दा पनि आफै बनाउन सक्ने अवस्थामै छैन क्या फ्यामिली। अनि म एउटा सुने घरको अब ठुली छोरीको रूपमा र पनि मैले फ्यामिलीको लागि केही गर्न सकेको छैन जस्तो भान हुन्छ। अनि प्लस आफ्नै कलेज अनि स्कुल धेरै जिम्मेवारीहरू भएर पनि होला मैले आफै केही गर्न सकिनँ जस्तो फिल हुन्थ्यो क्या। अनि अब यस्तो घर बुझ्दै गर्दा है मेरो भाइ बिरामी थियो अनि म हस्पिटलमा हुन्थेँ। अनि घरको यस्तो अवस्था देख्दै गर्दा भित्र कति धेरै बोल्थेँ तर बाहिर देखाउनै सक्दिनँ थिएँ। अनि त्यो बिचमा तपाईँहरूले सहायता गर्नुहुन्छ भनेर सुन्दै गर्दा मात्रै नै भित्र कति धेरै आनन्द हुन्छ। जुन कुरा मैले अनि मेरो फ्यामिलीले हामीले गर्न सक्दैनथ्यौँ त्यो आज तपाईँहरूको सहायताले गर्दा सम्पन्न हुन लागिरहेको छ। अनि यो चाहिँ मैले गरेको कोसिसले होइन, तर तपाईँहरूको सहयोगी हृदय अनि तपाईँहरूले हेरिदिनु भयो, एउटा वास्ता गरिदिनु भएको कारण अनि एकदमै खुसी लाग्छ। एकदमै तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। मैले वर्षौँ वर्ष मिहिनेत गर्दा पनि बनाउन नसक्ने, त्यो कमाउन नसक्ने खर्च है तपाईँहरूले घरको लागि यो दिनहरूमा दिनलाई तयार हुँदै हुनुहुन्छ। अनि विशेष तपाईँहरूको हृदयको लागि नै म एकदम धन्यवाद भन्न चाहन्छु। यति टाढादेखि है हामीलाई सम्झेर आइदिनुहुन्छ। अब हामीले त है के गर्न सकिरहेको थिएनौँ। यो वर्ष मलाई डर लाग्दै थियो है, यो अब चैत महिना आइसक्यो, अब वैशाख जेठ असार आइसक्यो वर्षायाम, कसरी म हाम्रो घर कसरी हामी बनाउँछौँ होला अथवा हामी परिवार कसरी हामी सुरक्षित हुन्छौँ होला भन्ने मलाई चाहिँ हुन्थ्यो। अब पहिरोले लगिहाल्यो भने हामी कता जाने होला, के गर्ने होला मलाई हुन्थ्यो। अनि मलाई चाहिँ मेरो कलेज पनि कम्प्लिट गर्ने एउटा इच्छा, अब यो उमेर भन्छ नि धेरै कुराहरू म यस्तो गर्छु त्यस्तो गर्छु, मेरो भाइ बहिनीहरू सानै छ, म कसो गर्नु होला मलाई हुन्थ्यो। एउटा अब बुझेँ, अब एउटा घरको ठुलो छोरी भएको हैसियतमा है मैले मेरो भाइ बहिनीहरूप्रति पनि वास्ता त्यो माया, म जहाँसम्म स्टडी गर्दै पढ्दै है स्ट्रगल गर्दै आइसकेँ, मेरो भाइ बहिनीहरूलाई भोलि त्यो दिनमा त्यो ठाउँसम्म ल्याउन सक्छु कि सक्दिनँ मलाई हुन्थ्यो। मेरो भाइ बहिनीहरूको फ्युचर अझ राम्रो होस् भन्ने मेरो इच्छा। तर अहिलेको झन् पहिला त मेरो दाजु हुनुहुन्थ्यो साथमा, ठुलो मामु बुवा हुनुहुन्थ्यो, अनि मलाई यहाँसम्म सहायता गरेर ल्याउनु भयो, यहाँसम्म म आइपुगेँ। हामी एउटा मजबुत फ्यामिली थियौँ भनौँ न त्यतिखेर चाहिँ। तर अब चाहिँ सबै जिम्मेवारीहरू म माथि, मेरो मामुमाथि आइपुग्यो। अनि अब आफै नै के गर्ने कसो गर्ने, आफ्नै पढाइ कम्प्लिट भएको छैन, भाइ बहिनीहरूको अझ उनीहरूको फ्युचर सम्झिँदा धेरै कुराको बोझ हुन्थ्यो। अनि सबैभन्दा बढी चाहिँ यो वर्ष के गर्ने मलाई भइरहेको थियो। तर आज तपाईँहरूको है यति ठुलो सहायता गर्ने हृदयको साथ चाहिँ म एकदमै खुसी छु। तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। म कति समय सम्झिरहन्छु है, म आफै त केही गर्न सक्ने थिइनँ, न हामी केही गर्न सक्ने थियौँ, एकदम लाचार क्या, केही छ मनमा धेरै रहरहरू, इच्छाहरू, र पनि आफूले गर्न नसक्ने अवस्थामा हामी थियौँ, के गर्ने होला जहिले हुन्थ्यो। तर आज तपाईँहरूले साथ दिँदै गर्दा त्यो बोझ, त्यो भारी चाहिँ एकदमै हल्का भएको महसुस गर्दैछु म भन्न चाहन्छु।
अहिले पढाइ चाहिँ कतिमा पढ्दै हुनुहुन्छ तपाईँ?
मैले ब्याचलर लास्ट इयर।
अनि त्यहाँदेखि तपाईँ बिहान कलेज जानुहुन्छ, दिउँसो स्कुल पढाउनुहुन्छ, भनेपछि त्यस्तो व्यस्त।
हजुर हजुर हजुर, त्यही घरमा टाइम पनि दिन नसक्ने क्या। अब बिहानै कलेज गयो अनि बेलुका घर आइपुग्ने, फेरि कलेजको विभिन्न अहिले चाहिँ लास्ट इयर भएर धेरै प्रोजेक्ट वर्कहरू छ, के बनाइरहनु पर्ने फाइलिङहरू, अनि त्यो भएर घरसँग नि त्यति टाइम पनि दिन सकिरहेको छैन। अनि मम्मीहरूको मनमा भाइ बहिनीहरूलाई के छ कस्तो छ त्यो बसेर कति समय फ्यामिलीसँग कुरा पनि गर्ने अवस्था मसँग हुँदैन, त्यति धेरै बिजी भइरहेको छु फेरि यही समय। अनि
हस्, thank you Anita है त।
धन्यवाद।
उहाँको नाम अनिता हामी बोलाउँछौँ र नन्दु है दर्शकवृन्द।
हजुर।
फोटो खिचिदिनुहोस्।
यतिखेर चाहिँ हाम्रो क्याप्टेन पूर्ण लिम्बू मामा।
तपाईँहरूले देखि नै सक्नु भएको छ र यो मासतिर धरानचारको अति नै पहाडी भूभागमा पर्ने र सुमनटार मासतिर यो नन्दु माया राईको यो घर यो अवस्थामा छ र उहाँहरूको अलि तलतिरदेखि पहिरोले जति पनि भएको जग्गाहरू चाहिँ तानिसकेको रहेछ। त्यसले गर्दाखेरि गोर्खा वेलफेयर ट्रस्टबाट केही सहयोग मिल्छ कि भन्ने हैसियतले गोर्खा ट्रस्टका प्रमुख हाम्रा आदरणीय सर पूर्ण सर आउनु भएको छ र उहाँले रिपोर्टिङ टिपिसक्नु भएको छ है। त्यसले गर्दा हामी आशा गरौँ उहाँहरूको तर्फबाट हाम्रो नन्दु माइजूको घर राम्ररी बनोस् भन्ने हामी यही कामना गर्छौँ। र यसरी उहाँहरूको घर चाहिँ बिघौँ बिघौँ जग्गा भएर पनि उहाँहरूको अब भने जग्गाहरू घरहरू नक्सामा मात्रै रहेको छ र उहाँहरूको जग्गा अलिकति बचेको जग्गा चाहिँ यो अलिकति सागसब्जीहरू रोप्नु भएको रहेछ र धनियाँ लसुनहरू के के रोप्नु भएको रहेछ। जग्गा रहेको जग्गा यति मात्रै रहेछ, बाँकी जग्गा चाहिँ यहाँ तलतिर सबै पहिरोले कटान गरेको रहेछ। म तपाईँहरूलाई भिडियो मार्फत देखाइरहेको छु। ल हेर्नुहोस् मित्रहरू, नन्दु माया राईको जग्गा चाहिँ यसरी है यति धेरै बाढीले कटान गरेको रहेछ। ल हेर्नुहोस्, यो यति राम्रो खेत रहेछ, एक बिघाभन्दा धेरै जग्गा छ भन्नुहुन्छ तर पहिरोमा रहेको रहेछ है। आदरणीय 4 नम्बर वार्ड अध्यक्ष धनबहादुर राईज्यूको नेतृत्वमा हामी आज यहाँहरू भिडियो अपलोड गर्न आइसकेका छौँ र यसरी तपाईँको पहिरोले कटान गरिसकेको अवस्था रहेछ र नन्दु मायाको जग्गा चाहिँ अब थोरै मात्रै, एकदम थोरै मात्रै रहेको छ। यति धेरै गएको वर्षाले कटान गरेको तपाईँलाई हामी भिडियो मार्फत देखाउँछौँ। हेर्नुहोस्, थोरै मात्रै यतातिर, थोरैभन्दा थोरै यतातिर हामी तपाईँहरूको भिडियो मार्फत देखाइरहेको छौँ। सबैभन्दा थोरै थोरै अलिकति थोरै जग्गाहरू बचेको छ है। हामी आदरणीय पूर्ण सरले पारिवारिक फोटोहरू लिइसक्नु भएको छ र उहाँले रिपोर्टिङ गरिसक्नु भएको छ र उहाँले अब थोरै रिपोर्टिङ गर्न केही बाँकी होला। यहाँहरू सम्पूर्णमा हामी फेरि पनि नमस्कार भन्दै विभिन्न आचुलिङ युट्युब च्यानलमा हामी प्रस्तुत भइसकेको छ। यो ढुङ्गे कला पार्कमा हामी आइसकेको छौँ। ढुङ्गे कला पार्कमा एउटै ढुङ्गामा यो आदरणीय सुवर्ण न्याम्बाङको उहाँको दुईजना भाउजूसँगै सँगै स्तम्भ राखिएको छ र यतापट्टि राम्ररी चिनेको छैन भिडियोमा, सुवर्ण न्याम्बाङकै डायरीबाट लेखेको छ ढुङ्गामा होइन। र यतापट्टि अर्को पनि संरचना ढुङ्गामा होइन लेखेको छ। र हामी आदरणीय कलाकार एकदमै यो ढुङ्गे कला पार्कको सौन्दर्यता बढाउनको निम्ति अहिलेसम्म विगत 2-2.5 महिना 3 महिना भइसक्यो होला। यो 3 महिनाको पिरियडमा एकदमै निरन्तरता आफ्नो समय दिनुहुने, आफ्नो श्रम जुटाउनुहुने आदरणीय कलाकार शङ्कर सरलाई म विशेष उहाँलाई धन्यवाद दिँदै उहाँलाई म एक दुई शब्द उहाँको म भिडियो अपडेट गर्न लागिरहेको छु। विशेष गरेर शङ्कर सर नमस्ते।
नमस्ते सर, नमस्ते हजुर।
शङ्कर सर, अब हामी भर्खर मात्रै आइपुगेका छौँ। म 2 दिन भयो तपाईँहरूको भिडियो मैले लिएको छैन होइन सर। यो अगाडिपट्टि तपाईँले यो नमुना चाहिँ खोप्दै हुनुहुन्छ शङ्कर सर, यो कसको बनाउँदै हुनुहुन्छ सर?
हाम्रो मेयर, प्रिय मेयर, डियर मेयर होइन, हर्का साम्पाङ, पछाडिपट्टि उहाँको कविता छ, यतापट्टि कविता लेख्ने व्यक्ति हुनुहुन्छ होइन, उहाँ हर्का साम्पाङ सर हुनुहुन्छ यहाँ।
जनताको प्रिय मेयर। हो हो, हजुर। हर्क साम्पाङ मेयर साम्पाङज्यूको यहाँ ढुङ्गा बोक्दै गरेको तपाईँले यहाँ स्ट्याचु खोप्दै हुनुहुन्छ होइन सर?
हजुर,
ए सर, यो कति दिन सुरु गर्नुभएको भएछ नि आदरणीय मेयर साहबको यो
यो मैले हिजो हल्का सुरु गरेँ, आज कम्प्लिट गयो।
सर?
यसमा अब त्यस्तै भित्र जानुपर्ने एकदम कोच त्यस्तो भयो होइन, र माथि हातले गर्दाखेरि निकै तल जानुपर्ने भयो।
हजुर।
यो ढुङ्गा पनि यस्तो यस्तो भएको कारणले गर्दाखेरि अलिक धेरै गयो जानुपर्ने भयो।
ए है सर, ए सर हजुर।
अब आज त निकै गलिएको छ भने कटाइदिएर भयो।
है, यो त थुप्रो काट्नु भएछ नि त होइन?
थुप्रो काट्नु
यो ढुङ्गा हामीले हेरिराख्दाखेरि त यो निकै काट्नुपर्ने,
4-5 फुट ए के अरे 6 इन्च जस्तो काट्नु।
6 इन्ची बेसी नै काट्नु भएछ होइन यो तपाईँको कटिङ हेर्दाखेरि। ए है सर, लगभग अब कति दिन भयो सर यो ढुङ्गा हाम्रो मेयर साहबको खोप्नु थाल्नुभएको चाहिँ?
त्यही त हिजो हल्का सुरु गरेँ, हिजोदेखि, हिजो र आज यस्तै हुन्छ क्या।
2 दिन आज। ए हिजो र आज है, हिजो र आज। ओहो सर।
सुरुमा छिटो भयो जस्तो हुन्छ कि अब पछि डिटेल्समा यो काममा गएपछि भित्र गएपछि काम देखिँदैन, अब दिनभरिमा केही देखिँदैन, त्यसैले टाइम चाहिँ लाग्छ।
फिनिसिङका कुरामा चाहिँ,
अहिले सुरुवात मात्रै हुन्छ।
हजुर। है, हाम्रो कलाकार शङ्कर सरले आदरणीय वर्तमान मेयर साहब हर्क साम्पाङज्यूको यो ढुङ्गामा मूर्ति खोप्दै हुनुहुन्छ र हामीले यसो हेर्दाखेरि हो कि जस्तो मात्रै, तर 1.5 दिन जम्मा भएछ होइन। ढुङ्गा बोक्दै गरेको हो भन्दाखेरि चाहिँ मेरो साम्पाङकै हो भन्ने बुझिन्छ र 1.5 दिनमा यतिको काम भएको छ। हामीले धरान उपमहानगरपालिका 4 नम्बर खैँटार स्थित ढुङ्गे कला पार्कको हरेक दिन अपडेट गराउने क्रममा हामीले निरन्तर दिन सकिरहेका छैनौँ र हामी धरान ओसो र कोका खाने पानीको विषयमा हामीले अपडेट गरिरहेका थियौँ र हिजो पनि गरिएन र आज चाहिँ हामी ढुङ्गे कला पार्ककै विषयमा सन्दर्भमा कुराकानी गरिरहेका छौँ र यो 2 महिना 3 महिना भइसक्यो होला। 3 महिना शङ्कर सर भयो नि तपाईँको श्रमदान?
भयो सर। म त श्रमदान चाहिँ होइन, श्रमदान त अब सिद्धियो होइन, श्रमदान सिद्धिएको यो सबै अब हाम्रो पारिश्रमिकमै गरिरहेछौँ हामी।
3 महिना। ए हजुर, सिद्धियो। हजुर। ए हजुर
अब पुस 12 गते आएको, 10-15 दिन काम गरियो घर गइयो होइन।
सर।
त्यस पछाडि माघ 20-22तिर आएँ होला, 22-25तिर आएर त्यस्तै आने जाने आउने क्रम भइरहेछ। अब रेगुलर 2-3 महिना त काम गरिएको छैन होइन।
सर।
कामै गरेको चाहिँ रेगुलर गरेको अब त्यही 2 महिना चाहिँ करिब हुन लाग्यो होला,
हजुर हजुर।
त्यस्तै छ।
ए शङ्कर सर, अहिले चाहिँ जुन श्रमदान गर्ने कामहरू चाहिँ सकियो, अहिले चाहिँ थोरै थोरै भए पनि पारिश्रमिक दिने भन्ने दिन्छु भन्नुभएको छ होइन?
जे जस्तो हुन्छ उहाँले चाहिँ पारिश्रमिकै दिन्छु भनेर भन्नुभएको छ होइन। अब सबै कुरा श्रमदानबाट मात्रै अलिक सम्भव हुँदैन, घर परिवार पनि हेर्नु पऱ्यो र त्यतिका भएर हाम्रो यो काम अलिक अब कठिन काम होइन।
ए हो, घरको चुलो पनि बल्नु पऱ्यो होइन, एकदम। हजुर हजुर,
अब फेरि आवश्यकता परेको खण्डमा श्रमदानलाई फेरि पनि जारी राखिएला, हुन सकिएला, गर्न सकिएला होइन।
गर्न तयार हुनुहुन्छ। हजुर।
अहिले हालको लागि चाहिँ अब पारिश्रमिक पनि गरिरहेको छु। मैले यति उति पनि भनेको छुइनँ। अब जे जति उहाँहरूले कुन हिसाबले होइन कति सम्भव हुन्छ त्यति उहाँहरूले गर्नुहुन्छ, ठिकै छ त्यसमा।
ए ए हजुर।
यो डाक्टर सन्दुक रुइतको चाहिँ मात्रै हो मेरो त्यही श्रमदानमा चाहिँ मैले यता एक पाटा दुई पाटै गरिदिएको छु।
त्यहाँ चाहिँ दुईतिरै तपाईँले टोटल श्रमदानबाट गर्नुभयो नि सर?
निकै टाइम लागेको मलाई होइन, सबै श्रमदानबाटै। हजुर
हजुर। ए सर, यो जुन अब तल्लोपट्टिको सन्दुक रोहितको दुईतिरै गर्नुभयो, अनि आदरणीय समाजसेवी हाम्रो त्यो के दाइ पो चन्द्र ए के पो दिपक चामलिङको खोप्नुभयो, अनि अर्को पञ्चबहादुर दाईको
हजुर। दिपक चामलिङ, फेरि पञ्चबहादुर कुलुङ, उहाँ पनि स्थानीय, उहाँ स्वर्गीय, ऊ भएको छैन।
उहाँको पनि खोप्नु भएन सर। त्यो फिनिसिङ भयो कि भएन सर? अलि बाँकी छ नि हामीले हेर्दाखेरि।
त्यसमा अलिकति बाँकी छ कामहरू, फिनिसिङ गरेको छुइनँ।
हजुर
र त्यस पछाडि भनेको यहाँ हाम्रो सुवर्ण सरको, अहिले अर्को साम्पाङ सरको यो चारवटा पाँचौँ कला हो यो मेरो यहाँ।
सुवर्ण सर, हजुर। सर, यसरी तपाईँले थुप्रै आदरणीय व्यक्तित्वहरूको यो खोप्दै हुनुहुन्छ होइन सर? यस विषयमा के छ यसको पोजिटिभ पक्ष? अब गर्नुपर्छ भने त सबैजना लागि पर्नु भएको छ, खासमा यसको पोजिटिभ पक्ष चाहिँ भन्नुपर्दा के छ सर यो?
हजुर, पोजिटिभ पक्ष एकदम अब पोजिटिभै पक्ष हो सर यो। पोजिटिभ पक्ष पनि अलिकति नयाँ पनि होइन, अलिकति नयाँ तरिकाले आइएको छ भनौँ न।
हजुर।
अब प्रायः गरी राज्यले अथवा पहिला त यहाँभन्दा पहिला त मानिसहरू व्यक्तित्वहरू आफ्नो कर्म गरेर मरिसकेपछि मात्रै लेखिने छापिने गरिन्थ्यो होइन।
हजुर।
तर यसमा चाहिँ अब जीवित हुँदै गर्ने भन्ने हुन्छ हाम्रो कला संयोजक साथीहरूले।
हजुर।
र जीवित हुँदै गऱ्यो भने उहाँले जुन राम्रो काम गर्नुहुन्छ त्यो अरू बढेर जान्छ सम्म अरू गर्ने कुराहरू हामीले पाउने कुराहरू उहाँबाट होइन अरू बढी पाउँछौँ कि भन्ने मलाई पनि लाग्छ। उहाँलाई त अरू जोस लाग्छ नि त, उहाँलाई उत्साह हुन्छ, जोस हुन्छ र म अझै काम गर्छु है, मलाई सम्मान मिलेको छ, समाजले मलाई चिनिसकेको छ भन्ने खालको एउटा हुन्छ। कतिपय व्यक्तित्वहरू म हेर्छु उहाँहरू राम्रो काम गर्दा गर्दै पनि होइन राज्यले अनदेखा, गाउँ समाजले अनदेखा गरेको कारणले गर्दाखेरि ए जति गरे पनि त्यस्तै रहेछ, कहिले जस पाइँदैन भन्ने खालको कुराहरू पनि धेरैजनाबाट आउँछ। र त्यस्तो कुराहरू हुनुभन्दा यो सम्मान गर्नु कुनै नराम्रो कुरा होइन, मलाई त पोजिटिभ राम्रो जस्तो लाग्छ यो।
शङ्कर सर, यो आदरणीय मेयर साहबको यो फोटो यसरी तपाईँले प्रिन्ट गरेर होइन खोप्दै हुनुहुन्छ। उहाँले यति धेरै छोटो समयमा आदरणीय मेयर साहब हर्क साम्पाङज्यूले पपुलारिटी पनि कमाउनु भयो। उहाँ एजुकेटेड व्यक्ति पनि रहेछ होइन, पढेको व्यक्ति, पहिले टिचर पनि हुनुहुन्थ्यो रहेछ, उहाँ कलाकार पनि हुनुहुँदो रहेछ होइन।
हजुर, एकदमै।
अहिले धरान उपमहानगरपालिकाको मेयर साहब ताकि प्रमुख हुनुहुन्छ हर्क साम्पाङज्यू। उहाँले यो उहाँको भिजनमा कोका खानेपानी एक सेसन चाहिँ सम्पन्न भइसकेको छ र दोस्रो पनि सम्पन्न हुन आँटिरहेछ।
हजुर
तर यति धेरै जनताको पपुलारिटी र जनताको प्रिय बनिसकेको मान्छे होइन, जनताले धराने जनताले चाहिँ रुचाएको व्यक्ति, उहाँको यो कामप्रति सम्मान गरेर यति धेरै श्रमदान जुटिरहँदाखेरि कोका खानेपानी सेसन 2 को पाइपहरू चाहिँ यति धेरै पाइपलाइन काटिराखेको छ। तपाईँ त धरानको बारेमा धेरै बुझिसक्नु भएको छ सर होइन, यो सन्दर्भमा तपाईँलाई के जस्तो लाग्छ सर यो जुन पाइप काटिएको छ नि सर?
हजुर। यस्तो सर, अब मैले हेरिरहेको छु नेटहरूमा होइन, युट्युब च्यानलहरूमा यो पाइप काटेको मैले देखिरहेको छु।
हो,
यसले अभियसली हामीलाई पनि चोट पुग्छ होइन, धरानीवासी सबैलाई चोट पुग्छ, श्रम गर्ने व्यक्तिहरूलाई पनि चोट पुग्छ।
पुग्छ एकदमै। हजुर हजुर।
अब यसमा यो काट्नुको लागि विरोधीले नै गर्यो भनेर म चाहिँ भन्नु पनि त्यस्तो भन्नु पनि अहिले रुचाउँदिनँ, किनभने त्यसको कुनै प्रमाण हुँदैन, केही हुँदैन होइन।
ए है, हो।
कतिपय चाहिँ आफूसँगै हिँडेको व्यक्तिहरूबाट नै खतरा हुन्छ होइन। धरानमा अशान्ति फैलाउने एउटा दाउपेच पनि हुनसक्छ। त्यो काम विरोधीले नभएर कोही आफ्नैले पनि हुनसक्छ होइन। अब यसमा प्रमाण बिना प्रमाण त बोल्ने कुरा होइन, यो बहुत गम्भीर मामला छ। यो भनेको अलिक हाम्रो प्रशासनले यो कुरामा चाहिँ अलिक लागेर मान्छे आखिर चन्द्रमामा त गएको छैन होला होइन, यो व्यक्तिहरू पत्ता लगाउने काम त प्रशासनको हो नि।
हो, एकदमै।
सर्वसाधारणहरूले जे भने पनि होइन, प्रशासनले चाहिँ अब राज्य लागेर चाहिँ यसको खोज तलास गरेर सजाय नदिएसम्म, कडाभन्दा कडा सजाय नदिएसम्म यो चाहिँ अब खेलाची रूपमा लिएर मान्छेले गरि नै राख्छ। हच्काइको तालमा कतिपय मान्छेहरू एक बोतल रक्सी को भरमा पनि यस्तो कामहरू हुनसक्छ होइन। त्यस्तो त्यस्तो व्यक्तिहरू पनि हुन सक्छन्। र आफ्नै ग्रुपभित्र पनि आफैभित्र पनि विश्वासै नलागेको, विश्वासै गर्न नसकिने व्यक्तिले पनि यस्तोहरू गर्न सकिन्छ। तर अब यो व्यक्ति भनेर चाहिँ भन्नु मिल्दैन। विरोधीलाई पनि विरोधी हुँदैमा सबै नराम्रो काम उसैले गर्छ भन्ने कुरा पनि हुँदैन होइन।
भन्ने पनि भएन।
र कतिपय कुराहरू चाहिँ आइरहेको छ, विरोधीले यस्तो गर्यो यसो गर्यो भन्ने कुरा। मेयर साहबलाई म चाहिँ के भन्छु भने हजुरले पहिला यसको प्रशासनिक रूपमा पत्ता लगाएर होइन कारबाहीमा अगाडि बढ्नुपर्छ।
हजुर।
यस्तो कुराहरू नत्र यत्रो दुःख गरेर गरेको कुराहरूलाई यो त बडा ठुलो अपराध हो, ठुलो अपराध हो।
सर, यो तपाईँले पनि भन्नुभयो यो धरानको खानेपानीको लागि थुप्रै जनप्रतिनिधिले आउनुभयो, मेयर उपमेयर आउनुभयो, तर अहिले यो मेयर साहब हर्क साम्पाङज्यूको कार्यकालमा चाहिँ यो पानी होइन केही सुधार होला जस्तो छ। तर तर यो कोका खानेपानी सेसन 2 को पाइप चाहिँ काटिरहँदाखेरि धरानको प्रशासन होइन, धरानको जनप्रतिनिधि मेयर साहब बाहेक अरू चाहिँ स्थानीय तहमा अथवा धरानको प्रशासकीय हिसाबले अथवा यो पार्टीगत होइन, पार्टीको जनप्रतिनिधिहरू यहाँ त तपाईँको धरानमा ठुल्ठुलै पार्टीका नेताहरू हुनुहुन्छ होइन, उहाँहरू पनि यही धरानको खानेपानीको आवश्यकताभित्र बस्नुहुन्छ, तर उहाँ त सबैजना चुप लागेर बस्नुहुन्छ नि सर।
हो नि, हो। यस्तो छ नि सर, कस्तो छ भने यो उनीहरू के सोच्छ भने यो हर्क साम्पाङ मात्रै ल्याएर पौडी खेल्ने नुहाउने त होइन नि यो पानी होइन। हर्क साम्पाङकै मात्रै चाहिँ यो उसलाई उहाँले मात्रै आफूले खाना मात्रै ल्याएको पानी होइन, यो पुरा धरानवासीहरूलाई त्यहाँभित्र सबै छौँ नि हामी होइन।
त्यही त। हजुर।
त्यो भएको उहाँहरू सोध्छ यो हर्क साम्पाङलाई अलिकति उहाँले नै गएर बनाउनु पर्ने, उहाँले नै यो कुरा सबै गर्नुपर्ने भन्ने छैन। जनप्रतिनिधिहरू पनि जनताले चुनेर आएको जनप्रतिनिधिहरू हुन्। जहाँ गलत हुन्छ त्यहाँ जनप्रतिनिधिहरू अगाडि सर्नुपर्छ। तर यो अलिक धरानमा त्यो हुँदैन, भएको छैन होइन। अब बरु ताली बजाउनुपट्टि लागेको जस्तो मलाई चाहिँ लाग्छ। तर हर्क साम्पाङले नै मात्रै गर्नुपर्छ भन्ने छैन।
है हो त।
यो सबैले खाने पानी हो होइन। जनप्रतिनिधिहरूले चासो लिएर टोल टोलबाट सबैजना चासो लिएर धरानको व्यक्ति हो अथवा बाहिरको व्यक्ति हो, यो बिस्तारै पत्ता लगाउन सकिन्छ नि, त्यस्तो ठुलो कुरा छैन। अब हाम्रो राजनीतिक दलहरूले अब अलिकति यसमा चाहिँ उहाँहरूले नजानेको कुराहरू चाहिँ के हो भने हर्क साम्पाङले राम्रो काम गर्दा गर्दै पनि राम्रो हो भन्न नसक्ने
पार्टीगत हिसाबले राम्रो हो भन्न नसकेको
नसकेको हो होइन। र यो जिम्मेवारी उहाँहरूको पनि हो। अब पानी ल्याउनुलाई श्रमदान गर्न जानु भएन, सम्मिलित हुनु भएन होइन, त्यो पनि केही छैन, भ्याउनु भएन होइन, केही छ होइन, समस्या होला घरको। तर आइसकेको पानी यसरी पाइप काटिन चाहिँ अब सबैले चासो लिएर किन भयो यस्तो भन्ने कुरामा जनप्रतिनिधि पनि अलिकति चलाक हुनुपर्छ उहाँहरू जस्तो लाग्छ मलाई।
धरानको प्रशासन, धरानको जनप्रतिनिधि होइन, धरानको प्रत्यक्ष सरकारवाला चाहिँ यो सम्बन्धी चाहिँ व्यापक यसको छलफल गरेर यो अपराधीलाई चाहिँ खोजेर कारवाही त गर्नुपर्ने हो होइन र सर?
हजुर हो नि, किनभने जनप्रतिनिधि त केही प्रतिबद्धता लिएर आएको हुन्छ होइन।
एकदम।
अब त्यहाँ त्यस्तो अन्याय भइरहेछ भने त्यहाँ त अब उहाँहरू अगाडि जानुपर्ने कुरा हो। तर उहाँहरू कहाँको पानी लिएर खाँदै हुन्छ धरानमा मलाई थाहा छैन होइन, या मिनरल लिएर मिनरल वाटरै खानुहुन्छ कि होइन, टोकाको पानी छुँदै छुनुहुन्न कि के गर्नुहुन्छ।
हो। है।
तर यसमा अलिक चासो लिएर उहाँहरूले पनि यसको बचाव र यसको सुरक्षा चाहिँ गर्नुपर्छ भन्ने लाग्छ।
हस्, धन्यवाद सर, धन्यवाद sir.
Thank you sir.
यहाँ तपाईँको विषयमा चाहिँ कुरा गर्नुभयो होइन। अनि म चाहिँ अहिले यो गोर्खा पिस फाउन्डेसन युके भन्ने एउटा अर्गनाइजेसन छ, त्यसमा म त्यसकोमा स्टाफ अथवा नेपालको लागि काम पनि गर्छु कि। अनि त्यसमा चाहिँ के छ भने हामीले यस्तो कसैलाई आपद विपद परेको छ भने र कुनै त्यस्तो निडी मान्छेहरू हुनुहुन्छ भने उहाँलाई हाम्रो संस्थाले हेल्प पनि गर्नुहुन्छ। गर्दाखेरि गोर्खा पिस फाउन्डेसन युकेको तर्फबाट चाहिँ म आज यहाँ छु। त्यसले गर्दाखेरि अब के अरे तपाईँहरूको के कसो छ यहाँ होइन, हामीले त यता युट्युब मार्फत हेऱ्यौँ अनि हाम्रो अध्यक्षज्यूले पनि कुरा गर्नुभयो, तपाईँहरूलाई चाहिँ निकै आपद परेको छ यहाँ भन्ने बुझियो। गर्दाखेरि चाहिँ अब अहिले चाहिँ म तपाईँसँग अब निकै कुराहरू यहाँ सोध्छु मैले होइन, हाम्रो क्राइटेरिया अनुसार होइन। त्यस पछाडि चाहिँ हामी के कसो गर्न सक्छौँ, यो एप्लिकेसन चाहिँ हामी उता गोर्खा पिस फाउन्डेसन युकेलाई पठाइदिन्छौँ होइन। अनि उहाँहरूले चाहिँ हाम्रो वर्षमा एकपल्ट बैठक बस्छ, त्यसमा निर्णय गर्छ अनि को कोलाई के के दिनुपर्ने भन्ने कुरा चाहिँ त्यहाँ निर्णय गरेपछि हुन्छ है। त्यसले गर्दा मेरो नाम चाहिँ पूर्ण प्रसाद लिम्बू हो। म चाहिँ अनि पिस फाउन्डेसनको संरक्षकको रूपमा काम गर्छु अनि नेपालको काम पनि उहाँहरूको गर्छु। ल, मेरो परिचय त्यति छ। अब म अलिकति अब अगाडि कुरा गरौँ।
मामा यो देखाउन मिल्ने कि नमिल्ने मामा?
हजुर,
तपाईँहरूले सोध्नु भएकोहरू देखाउन मिल्ने नमिल्ने
ए यो प्रश्न यो अहिले सोधेको मिलिहाल्छ, यो केही छैन, केही छैन, केही छैन,
यसमा गोप्य केही पनि छैन होइन।
कति कुरा चाहिँ देखाउनु नहुने होला क्या।
केही छैन त्यस्तो। कति कुराहरू चाहिँ अब तर मैले अब धेरै कुराहरू गर्छु, यो चाहिँ सायद तपाईँलाई त्यति आवश्यकता नपर्ला कति कुराहरू चाहिँ होइन।
होइन, हामी काट्दै काट्दै मात्रै हाल्छौँ छोटो छोटो।
ठिक छ।
अच्छा, सबभन्दा घरको मुली चाहिँ को हुनुहुन्छ?
यहाँ
आमा घरको उहाँ के अरे आउनु न हजुरको शुभ नाम चाहिँ भन्नुहोस् त पहिला,
यहाँ
अब चाहिँ यहाँ नियमअनुसार होइन उहाँले केही प्रश्नहरू।
घरको मुली
तपाईँको नाम?
नाम भन्नुहोस्, नागरिकतामा भएको चाहिँ भन्नुहोस् ल।
मेरो शान्ता माया राई।
सन्तमाया।
सन्त
सन्त माया राई।
कति वर्ष हुनुभयो तपाईँ? कति वर्ष
कति उमेर?
उमेर मम्मीको
उमेर?
35 वर्ष नागरिकता बनाउनु 35
नागरिकता नागरिकता
नागरिकता त मेरो 35 वर्षको नागरिकता बनाएको।
वर्षको ए 35 सालको चाहिँ गर्नुभएको छ।
35 सालको भनेपछि 36 वर्ष लाग्यो होइन?
35 साल।
41।
भनेपछि त
छ होला नि नागरिकता होइन अहिले?
नागरिकता छ नि।
हेरौँ त, हेरौँ त।
खै निकाल्नु न।
नागरिकताकै भन्नु।
निकाल्नु। यो डकुमेन्ट पनि चाहिन्छ
खै सानो भाइ
आज
मैले फोन गरेको अहिले लाग्यो, व्यस्त थियो।
35 सालले त 35 गुणा 70 11
35 अहिले
35 सालमा त उहाँ 18 वर्ष हुनुहुन्थ्यो होला नि त होइन?
सालमा जन्मिनु भयो।
ए जन्मिनु 35 सालमा।
त्यतिको बनाउनु भएको छ अरे क्या?
35 गुणा 70 46 वर्ष भयो।
त्यही हेर्नु त बामा हुन्थ्यो नि। अध्यक्षज्यूले नागरिकता निकाल्दै
2035 साल हो, 46 वर्ष।
2046 2046 होइन 2035मा, सरी 35मा त 46 वर्ष पुग्नुभयो।
35को हो।
तर यो कपी नै लान्छु अहिले म खिचेर कि भाइ, यो पछि पार्ट अफ एप्लिकेसनमा सबै भर्नुपर्ने नै हुन्छ, तर जस्ट म्याटर अफ इन्ट्रेस्ट।
35 5 5 महिना 6 गते होला।
10 गते। रानीवास भोजपुर है, ओरिजिनल भोजपुरबाट है।
हजुर।
एकछिन यो चाहिन्छ हामीलाई इन्फर्मेसन। रानीवास भोजपुरबाट आउनुभयो। कोही।